सम्पूर्ण नेपाली जनतालाई दिनुपर्ने सम्पूर्ण हक अधिकारहरू दिएको छ। मौलिक हक अधिकारदेखि लिएर अन्य विभिन्न किसिमका हक अधिकार पनि दिएको छ र यो अत्यन्त लोकतान्त्रिक संविधानको रूपमा अहिले आएको छ। सम्पूर्ण पेसागत समूहहरूलाई पनि, इलमी उद्यमीहरूलाई पनि र अन्य सम्पूर्ण सोसियल सेक्टरहरूलाई पनि यसले चाहिँ हक अधिकारले सम्पन्न बनाएको छ। यसले हिमालका जनतालाई पनि हक अधिकारले सम्पन्न बनाएको छ, पहाडकालाई पनि बनाएको छ, तराईकालाई पनि बनाएको छ। यसले महिलाहरूलाई पनि त्यही ढङ्गले हक अधिकार दिएको छ, दलितहरूलाई पनि दिएको छ, जनजातिहरूलाई पनि दिएको छ, मुस्लिमहरूलाई पनि दिएको छ, सबै अल्पसंख्यकहरूलाई पनि दिएको छ। त्यसो हुनाले एउटा लोकतान्त्रिक संविधान हो। यो संविधानको पहिलो चरित्र भनेको लोकतान्त्रिक चरित्र हो। यो कुरोलाई हामीले किटान गर्नुपर्छ र हामी संसारका कुनै पनि लोकतान्त्रिक संविधानहरूभन्दा यो संविधान कम छैन। हामीले संसारका उत्कृष्ट संविधान मध्ये एउटा हो भन्ने गरेका छौँ यसलाई। यो साँच्चै कुरा हो। यो पहिलो कुरा लोकतान्त्रिक संविधान छ। दोस्रो कुरा, यो संविधान देशभक्तिपूर्ण संविधान पनि छ। यो संविधानले यो राष्ट्रको एकतालाई प्रवर्धन गर्छ। यो संविधानले यो राष्ट्रको स्वाभिमानलाई माथि उठाउँछ। यो संविधानले नेपालको स्वतन्त्रतालाई प्रवर्धन गर्छ। यो संविधानले नेपालको राष्ट्रिय सार्वभौम सत्तालाई प्रवर्धन गर्छ। यो संविधानले नेपालको हरेक प्रकारले एउटा चाहिँ अग्रगति प्रगतिको पक्षमा यो प्रश्न रूपले उभिएको छ। त्यसो हुनाले यो देशभक्तिपूर्ण संविधान छ। यसले यो देशलाई टुक्र्याउन दिँदैन, चाहे भूगोलको रूपमा भन्नुहोस् चाहे अन्य रूपमा भन्नुहोस्, यो संविधान नितान्त देशभक्तिपूर्ण संविधान छ। त्यसकारणले हामी सम्पूर्ण समर्थन गर्छौँ, आम जनता समर्थन गर्छन्, यसलाई आफ्नो संविधानको रूपमा ठान्छ। यो दोस्रो चरित्र हो यसको। तेस्रो चरित्र भनेको यो प्रगतिशील छ। यसले परिवर्तनको ढोका खोलेको छ। यसले हाम्रो देशमा जुन एउटा यथास्थिति कायम हुँदै गइरहेको थियो लामो समयदेखि, यसलाई तोड्नको निम्ति, यो अविकासको जुन अवस्था छ, यो अविकासको अवस्थालाई समाप्त पार्नको निम्ति र विकासका ढोकाहरू, सबै ढोकाहरू खोलेको छ। यसले कुनै पनि ढोका बन्द छैन। हामीले अन्तर्राष्ट्रिय क्षेत्रबाट कुनै लगानी ल्याउन चाहौँ, खुला छ। हामीले खुला समाजको घोषणा गरेका छौँ। प्रेस, यहाँ हामी प्रेस राखेर छलफल गरिरहेका छौँ। पूर्ण प्रेस स्वतन्त्रता यसले घोषणा गरेको छ। बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली हामीले भनेका छौँ, जस कसैले जुनसुकै प्रकारको पार्टी यहाँ खोल्न सक्छ। र ऐतिहासिक रूपले पनि यो के भन्छ भने, आफै भन्छ यो नेपाल राज्य भनेको समाजवाद उन्मुख राज्य हो र यो संविधान समाजवाद उन्मुख छ। समाजवादतर्फ उन्मुख भएर यो राष्ट्रलाई अगाडि बढाउने काममा यो संविधानले मार्गदर्शन गर्छ। यी चारवटा चिजहरू यो संविधानका मुख्य चरित्रहरू हुन्। यसबाहेक अरू थुप्रै।